सर्वप्रथम सबैलाई है दर्शकवृन्दहरूलाई नमस्कार छ मेरो। यो तपाईँको यहाँ मलाई आज फेलिसिटेसन अथवा अभिनन्दन दियो पारुहाङ सप्तेन मानखिम कमिटीले। अन्त तपाईँको यो चाहिँ के कारणले गर्दा हो भन्दाखेरि चाहिँ मैले फन्ट डेभलप गरेको थिएँ राई ल्याङ्ग्वेजको लागि। र यो फन्ट मतलब तपाईँको अब यो कम्प्युटर जान्ने मान्छेहरूले फन्ट के हो यो त बुझिहाल्छ, तर जो नजान्ने मान्छेहरूको लागि सिम्पल उयो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको जस्तै तपाईँको ABCD type गर्दाखेरि तपाईँको सजिलो ABCD तपाईँको इङ्ग्लिस न्युज अब इङ्ग्लिसबाट तपाईँको एप्लिकेसनदेखि लिएर सर्वस्व कुरा टाइप गर्न सक्नुहुन्छ। तर नेपालीको पनि छ प्रकाशन भन्ने है, थुप्रो सफ्टवेयरहरू छ, तर त्यो राई चाहिँ नयाँ नयाँ ल्याङ्ग्वेज भएकोले गर्दाखेरि नयाँ नयाँ स्क्रिप्टलाई रिसर्च गरिएको हुनाले गर्दाखेरि यसलाई चाहिँ कम्प्युटराइज भएको थिएन। मतलब ए दबाउँदाखेरि कम्प्युटरमा राईको अ आउने अथवा ब दबाउँदाखेरि बी आउने, बी दबाउँदा बी आउने, त्यस्तो सिस्टम थिएन। र त्यतिखेर न्युज पेपर राई ल्याङ्ग्वेजबाट स्क्रिप्ट मतलब राई ल्याङ्ग्वेजमा न्युज पेपर अथवा किताबहरू निकालिँदा पनि तपाईँको हातले लेखेर त्यसलाई स्क्यान गरेर जबरजस्ती निकाल्नु पर्थ्यो। र त्यसलाई चाहिँ मैले कलेज सकेर म नयाँ नयाँ इन्जिनियर है बिटेक गरेर सकेर आएको थिएँ। र त्यसमा चाहिँ तपाईँको यहाँनिर तपाईँको धेरै अब महानुभावहरू हाम्रो जो मतलब राईको जो रिसर्च गर्नुहुन्थ्यो स्क्रिप्टमा, जो जस्तै बिबी राई भयो, लिपिको डाइरेक्टर हुनुहुन्थ्यो उहाँहरू, जस्तै प्रभात राई छ, जस्तै एडिटर हुनुहुन्छ उहाँ, सिक्किम हेरल्ड निकाल्नुहुन्छ उहाँले IPRबाट। र उहाँहरूको तपाईँको उहाँहरूसँग मिलेर तपाईँले यो स्क्रिप्टलाई चाहिँ कम्प्युटराइज गरिएको र जुन फन्डद्वारा चाहिँ आज सिक्किममा सिक्किम हेरल्ड न्युज पेपर अथवा राई ल्याङ्ग्वेजमा छापिँदैछ र राईको बुक्सहरू टेक्स्ट बुकहरू भयो जस्तै राई किताबहरू तपाईँको छापिँदैछ, त्यो चाहिँ त्यो फन्टले अथवा त्यो डेभलपमेन्ट त्यो सफ्टवेयर मतलब जुन मैले डिजाइन गरेको थिएँ त्यो फन्टको कारणले गर्दाखेरि चाहिँ तपाईँको अहिलेसम्म चलिरहेको छ।
यो जुन चाहिँ यो रिसर्च सेन्टर छ यहाँनिर भाषाको उयसमा पढाइन्छ, तपाईँले यहाँनिर पनि केही ट्रेनिङ वर्कसपहरू गराउनुहुन्छ राई भाषालाई जुन चाहिँ कम्प्युटराइज गरिएको फन्टहरूको लागि कि?
गराउँदिनँ, किन भन्दाखेरि तपाईँको यो फन्ट चाहिँ हामीले 2007मै तपाईँको डिजाइन गरिसकेको र त्यहाँबाट चाहिँ तपाईँको फुल फ्लेजेडमा सिक्किम हेरल्ड न्युज किन्दैछ है। र यो मानखिम अलिक पछाडि तपाईँको फेरि भएको हो र अब जायज छ त्यो फन्टले जति पनि किताबहरू छापिएको छ त्यसले गर्दाखेरि म है जसरी भए पनि रिलेट गरिहाल्छु, रिलेट हुन्छु त्यही प्रकारले चाहिँ।
कहिलेदेखि यो काममा आउनु थाल्यो? तपाईँले भन्नुभयो 2000 एन्ड कतिमा स्टार्ट गर्यो भन्नुभयो, कतिमा बनिसक्यो भन्नुभएको थियो?
बनाइसकेको भन्नुभयो?
हजुर।
हजुर, मैले यो 2007मा मैले यो खासमा तपाईँको बेसिकली यो कसरी भयो भन्दाखेरि म आफै पनि एउटा है सोमबारे तिकपुर जग्गाबाट आउँथेँ र त्यहाँबाटै हाम्रो लिपिका डाइरेक्टर हाम्रो बिबी राई हुनुहुन्थ्यो र उहाँबाट पहिल्यैदेखि म इन्करेज भएर लिपिको विषयमा अलिअलि सोधखोज गर्ने गर्थेँ सानैदेखि। र त्यसको हुँदाखेरि चाहिँ के भन्दाखेरि म बिटेक गर्दा पनि मैले एउटा प्रोजेक्ट गरेको थिएँ जसमा चाहिँ डस अपरेटिङ सिस्टममै सी ल्याङ्ग्वेज C++ ल्याङ्ग्वेजबाट हामीले एडिटर बनाएका थियौँ र त्यसमा चाहिँ तपाईँको राई ल्याङ्ग्वेजबाट तपाईँको टाइप हुने भएको थियो। तर त्यो एउटा जस्ट अब डेमो मतलब त्यो प्रोजेक्टको लागि मात्रै कम्प्लिट भएको थियो र त्यसले गर्दाखेरि मलाई धेरै नै अब तपाईँको स्क्रिप्टहरूको विषयमा चाहिँ नलेज थियो र त्यसले गर्दाखेरि फेरि यता आएर तपाईँको अहिले हामी जुन विन्डोजमा हामीले प्रायः जस्तो निकाल्छौँ है, प्रिन्ट न्युज पेपरदेखि किताब विन्डोजमा गर्छौँ र विन्डोजमा चाहिँ तपाईँको धेरै सजिलो भयो तपाईँले त्यसले गर्दाखेरि चाहिँ।
र डिजिटली अब डिजिटल स्पेसमा अहिले राई ल्याङ्ग्वेजको के चाहिँ स्टेटस अपडेट है र फ्युचरमा यहाँ प्रोस्पेक्ट के छ, अझै के के प्लान्सहरू छ?
हेर्नुहोस्, यो खासमा चाहिँ अब यो अब डिजिटलको कुरा गर्दाखेरि तपाईँको अब अहिले त अब दुनियाँभरको छ, वेबसाइटहरूदेखि लिएर थुप्रो है जानकार अब अहिले दुनियाँभर छ। तर अब अहिले ल्याङ्ग्वेजको कुरामा चाहिँ अब यो फन्ट अब मेन त अब पहिला यसलाई कम्प्युटराइज गर्नु थियो, यो चाहिँ फर्स्ट टाइम मैले गरेको र त्यसको बादमा अहिलेसम्म कसैले पनि यो कम्प्युटराइज त्यसको बादमा कसैले अब अरू नानी राई भाइहरू जो पनि छ, नयाँ नयाँ इन्जिनियर छ, उहाँहरूले फेरि यसलाई मोडिफाई गरेर मतलब मोडिफाई त गर्नु पर्दैन तर अब स्टाइल स्टाइलले अब जस्तै फर इक्जाम्पल मान्नुहोस् अब जस्तै हाम्रो इङ्ग्लिसमा टाइम्स है तपाईँको रोमन मतलब थुप्रो प्रकारको फन्ट हुन्छ, स्टाइल स्टाइलको फन्ट हुन्छ र त्यो प्रकारले अब यो राईको स्क्रिप्टहरूलाई पनि यस्तै स्टाइल स्टाइलले प्रिन्ट हुनु सक्ने बनाउनु सकिन्छ र तपाईँको अहिलेसम्म चाहिँ तर यस्तो भएको छैन। र अझै अब यसमा तपाईँको के छ भन्दाखेरि त्यहाँबाट त्यो हुन नसकेको कारणले गर्दाखेरि भएको छैन र यसलाई बनाउन सकिन्छ त्यो प्रकारले। र त्यो मात्र नभएर त्यो फन्टको सहाराले तपाईँको डिक्सनेरी पनि, डिजिटल डिक्सनेरी पनि बनाउन सकिन्छ। फर इक्जाम्पल राईको कुनै ल्याङ्ग्वेज राई स्क्रिप्टमा है तपाईँको राईको शब्द लाउँदाखेरि त्यसलाई इङ्ग्लिसमा अथवा हिन्दी नेपालीमा ट्रान्सलेट गर्ने त्यस्तो डिजिटल डिक्सनेरी पनि हामीले सोचेका थियौँ तर त्यो प्रकारले भएन। केही छैन, भविष्यमा अब कोसिस गर्नेछौँ।
राई ल्याङ्ग्वेज जहिले अब तपाईँकै भित्र एउटा कन्ट्रोभर्सियल जस्तो छ, कोही बान्तावा मान्ने, कोही अर्को मान्ने, दुई तिनवटा खालको छ है। अन्त यो तपाईँले लिपि जुन चाहिँ फन्ट डेभलप गर्दाखेरि कुन चाहिँ लिपिलाई?
चाहिँ तपाईँले दिनुभयो, प्राथमिकता दिनुभयो? जस्तै अब कोही देवनागरी लिपिसँग मिल्दोजुल्दो छ कि तपाईँहरूको अलग्गै फन्टै अलग छ, लिपि नै अलग्गै छ?
खासमा यस्तो छ, तपाईँको खासमा हुन चाहिँ अब यो 9 लाख किराँत भन्छ। 9 लाख किराँतमा अब राईहरूमा डिफ्रेन्ट आफ्नो आफ्नो तपाईँको के भन्छ त्यसलाई, म साम्पाङ छु होइन, सो थरहरू थुप्रो थरहरू छ र थरहरूमा आफ्नो आफ्नो ल्याङ्ग्वेज हुने गर्छ। तर यसमा तपाईँको हामीले मेनली अहिले चाहिँ हामीले अब रिकगनाइज मतलब भइसकेको, मतलब प्रायः जस्तो सबैले बान्तवालाई नै बोल्ने र यो स्क्रिप्ट चाहिँ बान्तवा भाषालाई नै बेस गरेर मतलब यो भएको रिसर्च गरिएको। यो लिपि खासमा तपाईँको दार्जिलिङ डिस्ट्रिक्टमा एउटा सेपी भन्ने गाउँमा एकजना टिकाराम राई भन्ने, अब अहिले बितिसक्नुभयो, उहाँले प्रिजर्भ गरेर राख्नु भएको थियो। उहाँ गुरु मानिन्थ्यो, ठुलो गुरु हुनुहुन्थ्यो र त्यो उहाँले राखेको लिपिजहरूलाई चाहिँ तपाईँको कृपासलियन राई भन्ने द्रामदेनको एकजना राई हुनुहुन्थ्यो। उहाँ एकदम है बुद्धिजीवी हुनुहुन्थ्यो। उहाँले यो स्क्रिप्टहरूलाई धेरै लिएर तपाईँको यसमा रिसर्च गरियो र रिसर्च गरेर फेरि त्यसको बादमा तपाईँको अखिल किराँत राई सङ्घले जस्तै डाइरेक्टर, मैले भने लिपिका डाइरेक्टर त्यतिखेर अहिले स्वर्गीय बिबी राई हुनुहुन्थ्यो र उहाँहरूको उसमा चाहिँ बान्तवा भाषालाई नै हेरेर यो बनाइएको छ र बान्तवा भाषै बोलिन्छ र यो लिपि स्पेसली बान्तवा तपाईँको बान्तवाकै लागि बनिएका छन्। र अहिले प्रायः जस्तोले हुन त अब कुलुङको आफ्नै कुरा छ, साम्पाङको आफ्नै कुरा छ, तर अब अहिले चाहिँ तपाईँको सबै एकजुट भएका छन् र सबैले बान्तवा नै रिकगनाइज गर्छ, बान्तवामै लेखिन्छ किताबहरू यसमा।